1-1 लाख रुपियाँ उहाँ एक दुईजना चाहिँ उहाँको एकाउन्टमा डिपोजिट गर्नु लगाएको छ, अरू चाहिँ उहाँको पार्टनरहरूकोमा सबैकोमा। त्यो धरानमा म जे पनि गर्नु सक्छु, जस्तो मान्छेलाई पनि लुट्नु सक्छु, जस्तो मान्छेलाई पनि फकाइ फुलाइ गरेर फसाउनु सक्छु भन्ने त्यो मान्छेकोमा चाहिँ त्यति खुबी चाहिँ छ क्या।
मेरो चाहिँ 28 लाख हजुर।
के प्रयोजनको लागि कसरी ठग्नुभयो अलिकति थोरै?
उहाँले केस मिलाइदिन्छु भनेर चाहिँ उसले यस्तो ठाउँमा पैसा लिने हो जहाँ सिसी क्यामेरा छैन। उसलाई सबै धरानको कुना काप्चा थाहा छ कि कहाँ सिसी क्यामेरा छ, कहाँ छैन, कहाँ के छ, सबै थाहा छ उसलाई।
यो 6 लाख रुपियाँको
कसको यो चाहिँ?
यो राजेन्द्र उसँग गरेको, यो वैदेशिक रोजगारमा हामीलाई ठग्दाखेरि चाहिँ यो 7 लाख रुपियाँको छ। म चाहिँ यो आजको पत्रकार सम्मेलनको यस कार्यक्रम सञ्चालक साथै म पनि पीडित भन्न चाहन्छु। हाम्रो चाहिँ विगत 9 वर्ष अगाडि माल्टाको सिसेल भन्ने कम्पनीमा लग्ने उहाँले त्यो तरिकाले चाहिँ हामीलाई फसाइएको र आजको प्रेस मिटमा पाल्नुहुने सम्पूर्ण पत्रकार मित्रज्यूहरूलाई साथै हाम्रो पीडित दाजुहरू, भाइहरू, दिदीहरू, बहिनीहरू सम्पूर्णलाई यो गर्नुपर्ने चाहिँ धेरै अगाडि थियो। कारणवश के के कारणले रोकछेक हुँदै गर्दाखेरि आज चाहिँ सबै कुराको समय मिलेको कारणले गर्दाखेरि हामीले पत्रकार सम्मेलन गर्न, प्रेस मिट गर्न गइरहेको छौँ। आजको यस प्रेस मिटमा चाहिँ विशेष गरी हाम्रो राजेन्द्र खापुङ, राजेन्द्र लिम्बू, उहाँको चाहिँ पहिला यहीँ भान्चोक घन्टाघर पछाडिपट्टि सन्ध्या
मेन पावर।
मेन पावर, उहाँको एउटा मेन पावर थियो, त्यहीँबाट सुरु गरौँ होला, किनभने दाईहरूको अलिक पछाडि भएको कारणले गर्दाखेरि हाम्रैबाट सुरु गरेँ मैले। हामीलाई वैदेशिक रोजगारमा प्रलोभनमा उहाँले माल्टाको सिसिएल भन्ने ठाउँमा चाहिँ लग्छु भनेर जनङ्गी 1-1 लाख रुपियाँ उहाँ एक दुईजना चाहिँ उहाँको एकाउन्टमा डिपोजिट गर्नु लगाएको छ, अरू चाहिँ उहाँको पार्टनरहरूकोमा सबैकोमा। उहाँले लगभग लगभग धरानको केटाहरूको 3जनाको मात्रै, 2जनाको उहाँको के अरे राजेन्द्र खापुङको एकाउन्टमा डिपोजिट गर्नु लगाएको छ, अरू चाहिँ के अरे 2-3 जनाको नाममा हाल्नु लगाएर पछि त्यो मान्छेहरूबाट पनि जुन कुमार भारती लगायत अन्यबाट पनि उसले वापस उनीहरूलाई धम्काएर थर्काएर दुनियाँ गरेर केटाहरू लगेर घरमा दुनियाँ गरेर जग्गासहित पनि उसको राजेन्द्रको कोही आफन्तको नाममा पास गरेको भन्ने कुरा पनि अहिले सुन्नमा आइरहेछ। त्यसरी नै बढ्दै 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 जाँदाखेरि मैले 2-3 पल्ट पर्सनल भेटेर पनि तपाईँको इलाकामा पनि लगेँ त्यो मान्छेलाई, बाइक पनि खोजिदिएँ, एकपल्ट गाडी लिएर आएको थियो, गाडी खोज्नु खोज्दाखेरि चाहिँ त्यो मान्छे भाग्यो। भाग्दै गर्दाखेरि अब यहाँ दाजुभाइहरूले कतिले अब उसलाई चाहिँ साथ दिएर अलिकति संरक्षण गरेको जस्तो भएर चाहिँ ऊ अलिकति त्यो धरानमा म जे पनि गर्नु सक्छु, जस्तो मान्छेलाई पनि लुट्नु सक्छु, जस्तो मान्छेलाई पनि फकाइ फुलाइ गरेर फसाउनु सक्छु भन्ने त्यो मान्छेकोमा चाहिँ त्यति खुबी चाहिँ छ क्या। अब हेर्नुहोस्, अनुहार हेर्दाखेरि कति मासुम छ यो मान्छेको, कसले पनि सोध्छ यो मान्छेले यस्तो हरकत गरेर यस्तो करतुत गरेर हिँड्छ भनेर, कसैले पनि सोच्नु सक्दैन। त्यो भएको कारणले गर्दाखेरि अहिले हामी त फर्स्ट शिकार परेको रहेछौँ, त्यसपछि अन्य दाजुभाइहरूलाई त झन् यतिसम्म गरेको छ यो मान्छेले। तपाईँको पैसा लग्ने अनि चेक के अरे एकाउन्टमा हाल्छु भन्दा पनि एकाउन्टमा किन हाल्नु, म घरमै लिन आइहाल्छु नि भन्ने त्यो खालको बहानाबाजी गर्दै अब हाम्रो यहाँ सुचिन दाई पनि हुनुहुन्छ, खापुङको के अरे राजेन्द्रको शिकार लगायत अन्य दाजुभाइहरू धेरै हुनुहुन्छ। हामी वैदेशिक रोजगारबाट फँसेको हाम्रो भाइहरू यता हुनुहुन्छ र साथै यो मेरो भनाइ राख्दै अन्य फेरि पछि पनि बोल्न चाहन्छु केही तपाईँहरूको प्रश्न आएमा र सुचिन दालाई आफ्नो भनाइहरू राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
नमस्कार सम्पूर्ण पत्रकार मित्रहरू।
भयो,
के
त्यही हो, भयो, तपाईँले अरू भन्दा।
अब राजेन्द्र खापुङ हाम्रै साथी हो।
सुरु भयो, आइज न छिटो छिटो आइज न।
हिजोसम्म हामी सँगै हिँडेको मान्छे, तर उसको वास्तविक भित्री
हाङकुकमा छिटो आइज।
के भन्छ त्यसलाई, अब भिजन उसको छुट्टै रहेछ, कालो रहेछ। त्यसो भएको कारणले हामी केही दिन सँगै हिँड्दाखेरि नै धेरै साथीभाइलाई मेरो ठुल्ठुलो मान्छे छ, मेरो फल्ना यस्तो, ढिस्का यस्तो, अब नामै नभनौँ, उसको खापुङ परिवारकै धेरैजनाको नाम लिएर धेरैजनालाई ठग्दै गरेको देखिएको थियो। बिच बिचमा मैले सम्झाएको पनि हो, मैले मात्रै होइन, हामी सबै साथीभाइले यस्तो गर्नु हुँदैन भनेर सम्झाएको पनि हो। तर होइन सर, त्यस्तो होइन भन्ने खालको कुरो गरेर अहिले वास्तविक लास्टमा आएर हेर्दाखेरि त धेरैजनालाई लुटिसकेका रहेछ। अनि यसरी लुट्दै गर्दाखेरि यस्तो खालको मान्छेलाई चाहिँ संरक्षण दिएर सपोर्ट गरेर राखिरहनुभन्दा यस्तो खालको मान्छेको चाहिँ के अरे हामीले बाहिर मिडियामा ल्याउनुपर्छ भन्ने खालको हामी सबै साथीभाइको सल्लाह भएको कारणले आज हामीले यसरी सबैजना जम्मा भएर उहाँको कालो करतुत सार्वजनिक गरिरहेका छौँ। यानि कि फेरि यसरी कोही पनि हाम्रो साथीभाइहरू नफसुन् या जोसुकै होस् उसले फसाउन नसकोस् भन्नको खातिर चाहिँ हामीले यो यस्तो खालको जम्काभेट गरे हो। त्यसै गरी अब त्यस्तै क्रममा अब मलाई पनि ठुलो शिकार बनाएको छ उसले। अब मसँग प्रमाण छैन, किनभने अब अघि साथीले भनिहाल्नुभयो, अनि प्रमाण बनाउनु खोज्दाखेरि त्यस्तो कुरोमा प्रमाण हुँदैन, अनि चाहिँ के अरे ह्यान्ड क्यास हुनुपर्छ भन्ने खालको कुरोहरू गर्थे उसले। 20,000 रुपियाँ नपुग्दाखेरि क्युआर गरिदिन्छु भन्दाखेरि मानेन उसले, बरु 1 घन्टा पर्खिन्छु ह्यान्ड क्यास गरेर ल्याउनु भनेर भनेपछि उसले यस्तो ठाउँमा पैसा लिने हो जहाँ सिसी क्यामेरा छैन। उसलाई सबै धरानको कुना काप्चा थाहा छ कि कहाँ सिसी क्यामेरा छ, कहाँ छैन, कहाँ के छ, सबै थाहा छ उसलाई। त्यसो भएको कारणले यस्तो मान्छेहरू चाहिँ हामी सबैजना ठगिनु हुँदैन, बच्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले यसरी सबै साथीभाइहरूलाई गुहारेर प्रेस मिट गरेको छौँ। त्यस्तो अब यति भन्दै मेरो हाम्रो सोल्टी आशिष सोल्टीलाई हजुर
त्यसले रकम पनि भन्दैन न रकम पनि
यो होइन, मेरो भन्दाखेरि पनि लिस्ट होला नि तपाईँले उतार्नु भएको त।
मेरो रकम
अहिलेसम्म कति चाहिँ जम्मा ठगी भयो?
जम्मा ठगी भएको कति हो लिस्ट होला नि त सायद। बल्ल बल्ल।
मेरो चाहिँ 28 लाख हजुर।
के प्रयोजनको लागि कसरी ठग्नुभयो अलिकति थोरै?
उहाँले केस मिलाइदिन्छु भनेर चाहिँ लिनुभएको हो। प्रशासनमा मिलाउनुपर्छ चाहिँ त्यस्तै अब हरेक ठाउँमा खर्च गर्नुपर्ने हुन्छ, त्यो भएको कारणले चाहिँ अब यति खर्च लाग्छ भनेर जम्मा 28 लाख रुपियाँ चाहिँ मेरो दिदीको नामबाट लिनुभएको छ।
के सम्बन्धी केस होला?
सुन्नु न, मेन पावर चलाउने पनि भन्नुभयो अघि होइन, फेरि
हजुर हजुर,
त्यो चाहिँ
केस पनि मिलाउने सबै कुरा गर्नुभयो उहाँले।
उहाँले
28 लाख चाहिँ तपाईँलाई विदेश पठाइदिन्छु भनेर हो कि के को लागि?
मेरो केस मिलाइदिन्छु भनेर।
त्यही त कुन सम्बन्धी के अपराधको केस?
म यस्तै अब लागु औषधमै परेको थिएँ, अनि म त भित्र परिहालेँ। अनि उहाँले चाहिँ मेरो चाहिँ ठुलो मान्छे छ, फल्ना फल्ना खापुङ, म तपाईँको केस मिलाइदिइहाल्छु तर खर्च गर्नुपर्छ भनेर भन्नुभयो। अनि दिदीसँग सल्लाह गर्नुहोस् भनेर मैले भनेँ। अनि के कसरी सल्लाह गर्नुभयो थाहा भएन। पछि एकैचोटि पछि थाहा पाउँदाखेरि चाहिँ 28 लाख रुपियाँ लिएको छ, हामीसँग प्रमाणै छ, अहिले हजुरहरूलाई देखाउने नै छौँ। त्यही भनेर चाहिँ 28 लाख रुपियाँ ठग्यो।
गाँजाको केसमा लिएको, गाँजाको केसमा लिएको।
हजुर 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 हजुर, हो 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 हो। मेरो नाम सुछिम राई,
धरान कति?
11।
आशिष।
अच्छा।
सम्पूर्ण पत्रकार मित्रहरूलाई मेरो नमस्कार। मेरो छोटो परिचय, म आशिष लिम्बू है, म व्यवसायी हुँ होइन। राजेन्द्र खापुङ भन्ने मान्छेसँग चाहिँ म कसरी ठोकिएँ भने अब व्यवसायको सिलसिलामा होइन, म स्क्र्याप चलाउँछु होइन, मेरो रेडिमेड पसल पनि छ होइन।
र म चाहिँ अब त्यो मिसेसले ह्यान्डल गर्नुहुन्छ, म चाहिँ मेरो स्क्याप चलाउँछु। स्क्याप चलाउने सिलसिलामा जब साथीभाइ ठोकिँदाखेरि जति नै क्याम्पमा यो बिपी क्याम्पमा भएको स्क्याप जति गाडीहरू भयो पुरानो होइन, अनि अरू अरू फलाम इत्यादिहरू सबै म टेन्डर मिलाइदिन्छु भनेर मलाई 78 सालमा उहाँले होइन 9 लाख रुपियाँ होइन लिएर होइन यो चाहिँ एडभान्सै हो, उ गर्छु, सेटिङ गर्छु, मिलाइदिन्छु, मेरो यहाँ भिसी आफ्नो मान्छे छ होइन, मेरो यो मान्छे छ होइन, मेरो आफ्नो मान्छे यहाँ छ, उता के अरे प्रदेश नम्बर 1 मा मेरो यस्तो मुख्यमन्त्री के मान्छे छ, मेरो के अरे त्यति बेला यो नै यो के अरे स्वास्थ्य मन्त्री मेरो आफ्नो मान्छे छ होइन भनेर उहाँले त्यसरी मलाई अब प्रलोभनमा पारेर लानुभयो। म यतिसम्म पोलाइट भएँ कि होइन, उहाँलाई वेटिङ गरेँ, गर्दा गर्दा 3 वर्ष बित्यो, 4 वर्ष बित्यो, अनि लास्टमा चाहिँ हिजो अस्ति आएर चाहिँ 5 वर्ष बितिसकेपछि मैले रिक्वेस्ट गरेँ, सर मलाई त अप्ठ्यारो भयो, मलाई रिटर्न गरिदिनुपर्छ यो पैसा होइन, म त एउटा व्यवसाय गर्ने मान्छे हो होइन, मलाई त धेरै नै मेरो ऊ भइसक्यो भन्दाखेरि उहाँले के भन्नुभयो भने यो आर्थिक वर्ष यो क्लोजिङ छ, यो क्लोजिङमा होइन सबैलाई साह्रो पर्छ, मेरो पनि मेडिकल छ के छ, यो क्लोजिङ गर्नुपर्ने छ, मलाई गाह्रो हुन्छ भन्नुभयो। मैले एक्सेप्ट गरेँ, किनभने म व्यवसाय गर्ने मान्छे, म पीडा बुझ्छु नि त, क्लोजिङ कस्तो हुन्छ भन्ने कुरा थाहा छ क्या मलाई। अनि त्यस पछाडि ठिक छ नि त, ओके त्यो क्लोजिङ पछाडि मलाई मिलाइदिनु भने मैले एकदम इजिली एक्सेप्ट गरेँ। सरहरूले मलाई अगाडिदेखि भनिराख्नु भएको थियो, उहाँ दिदीबहिनीहरू सबैले भनिराख्नु भएको थियो, तर मैले उहाँहरूको कुरा नसुनिकन उहाँकै कुरा सुनेर मैले उहाँलाई वेटिङ गरेँ। वेटिङ गरिसकेपछि जब क्लोजिङ सकियो होइन, सकिसके पछाडि उहाँलाई मैले कल यति गरेँ यति गरेँ, उहाँले रिसिभै गर्नु भएन क्या। नगरिसकेपछि पछिल्लो आवरमा आएर अस्तिको दिन उहाँले फोन रिसिभ गर्नुभयो। रिसिभ गरिसकेपछि म खाना खाँदैछु, आधी घन्टा पछाडि म तपाईँलाई कल ब्याक गर्छु भन्नुभयो। त्यहाँबाट मैले उहाँलाई वेटिङ गरेँ, आधी घन्टा पछाडि कल ब्याक नगरेपछि मैले कल गरेको गरेँ गरेँ रिसिभ गर्नु भएन। अनि मैले उहाँको वाट्सएपमा एउटा भोइस म्यासेज पठाइदिएँ, म मेरो पैसा माग्नुको लागि तपाईँलाई होइन भिख मागे जस्तो गर्नुपर्छ, म भिखारी होइन है भनेर मैले प्रष्ट यसरी नै पठाइदिइसकेपछि उहाँले जब त्यो म्यासेज हेर्नुभयो त्यस पछाडि मलाई कल गरेको गरेँ गर्नुभयो, मैले कल गरिनँ, ए के रिसिभ गरिनँ। लास्टमा 5 बजीतिर मैले बेलुका फोन गरेर भने के छ भने तपाईँसँग म बसेर सल्लाह गरौँ भन्नुभयो, म मानिनँ। मैले भने पैसा दिनुहुन्छ ठिक छ म आउँछु होइन, पैसा चाहिँ रेडी गरिराख्नु, म तपाईँकै घरमा नै आउँछु, यदि कहाँ आउनुपर्ने म त्यहाँ आउँछु भने। यसरी उहाँले मलाई उ गर्नुभयो। अनि आज आएर यसरी सबैजना मिलेर हामीले यसरी प्रेस मिट गर्नुको लागि होइन मजबुर बनाएको छ। यस्तो हाम्रो इच्छा चाहिँ यो हो कि हामी त जुन पीडित भयौँ, भोलिको दिनमा उहाँले त धेरै नै गर्नु सक्नुहुन्छ अरूलाई, यो चाहिँ नहोस् भन्ने हिसाबले हामीले यो गर्नु चाहेको हो क्या है। धन्यवाद।
भेट्छ होला, भेट्छ होला। नमस्कार पत्रकार मित्रहरू, म अशोक राई, धरान 15। मेरो चाहिँ भाउजूको केसबाट जोडिएको छु म चाहिँ। भाउजू चाहिँ क्रिप्टो करेन्सीमा केस पर्नु भएको थियो त्यो बेलामा। अनि राजेन्द्र खापुङ चाहिँ त्यहाँ के अरे ग्रिन टीमा जानुहुन्थेछ भाउजूकोमा। अनि भाउजू फरार भएको बेला म केस मिलाइदिन्छु भनेर मेरो दाइलाई भन्नुभएछ। अब दाइले मलाई आएर दिनै लु अलिकति रकम जुटाइदिनु भाइ, अब भाउजूलाई ल्याउनु पऱ्यो भन्ने खालको कुराहरू आयो। मैले के भने कसले मिलाउने हो त यो केस, मिलाउने मान्छे चाहिँ को हो भनेर कुरा गर्दाखेरि चाहिँ छ एकजना भन्ने भने नाम भन्नुभयो, राजेन्द्र खापुङ भन्ने मान्छे छ भने। मैले सुनेको थिएँ उहाँको बारेमा अलिकति। पहिला चाहिँ मेन पावर सञ्चालन गर्दाखेरि चाहिँ केही वर्ष जेल बसेरी आउनुभएको भन्ने मैले बुझेको थिएँ। अनि मैले दाइलाई भने यस्तो यस्तो भन्ने सुनेको छु मैले, हुन्छ के त भने। अब खै हुन्छ भनेको छ, गर्छु भनेको छ, दिएन पैसा चाहिँ भन्नुभयो दाइले। अनि मैले ठिकै छ म चेक काटेर दिन्छु नि त भने मैले, होइन। अनि के चेक पनि मानेन, ट्रान्जेक्सन पनि मानेन, त्यसरी म पनि गएर दिन्छु नि त भने मैले, त्यो पनि मान्नु भएन, होइन। त्यसरी हुँदैन क्या यो केस भनेको चाहिँ एक्लै नै गर्नुपर्ने, मान्दैन त्यसरी भने। नमान्ने केस मिलाउने मान्छेले त मान्नु पऱ्यो नि, किन नमान्ने भन्ने खालको कुरो गरेँ मैले, होइन। अन्तिममा अब दाइको त्यो एकदमै दिनै घरमा आएर होइन पैसा पैसा भन्दाखेरि चाहिँ ल ठिकै छ अब भाउजूको केस मिलाइदिन्छ भने दिन्छु भनेर मैले ब्याङ्कबाट चेक काटिवरी लगेर ग्रिन टी अगाडि ठ्याक्कै पुगेको मात्रै थिएँ, दाइ आएर पैसा बोकेर सर्लक्क घप्ट्याएर राखेर आउनुभयो, होइन, 9 लाख रुपियाँ है। अब उसले भने जस्तो गर्दा त डबलै भन्दा पनि हुन्थ्यो होला हामीले, होइन, तर उसले जस्तो त गर्नु सकिँदैन, होइन, धर्म छोड्नु सकिँदैन, जति लिएको त्यति मात्रै भनेको छु है। अब अनि त्यसपछि मैले केस नमिलाएपछि ठिकै छ अब एक दिन म भेटेर कुरा गर्छु भनेर मैले फोन गरेँ दाइलाई। मैले सोधेर के छ त उसको के भन्दैछ, केस त मिलाएन होइन भनेर कुरा गर्दाखेरि चाहिँ दिन्छ होला भने त्यस्तरी हुँदैन, पैसा कहाँबाट जुगाड गरेर ल्याइएको छ होइन भनेर मैले फोन गरेँ, एकछिन भेट्नु पऱ्यो भने। अनि मैले गएर क्याम्प गेटमा बोलाउनु है, त्यहाँ बोलाउँदाखेरि चाहिँ म यहाँ क्याम्पको चाहिँ सेक्युरिटी अहिले उयो गर्दैछु भनेर भन्नुभयो। ल जेसुकै गर्नुहोस्, तपाईँको पर्सनल कुरा हो होइन। कफी सपभित्र लानुभएर अनि के भन्नुभयो भने मैले पहिला सोधेँ, भाउजूको केस मिलाइदिन्छु भन्नुभयो तपाईँले होइन, आर्थिक लेनदेन पनि भयो, मिलाउनु भएन, के त्यो फिर्ता नहुने हो अब भनेको, कुन चाहिँ आर्थिक, त्यो बारे मलाई केही पनि थाहा छैन भन्नुभयो ढुक्कसँगले। ल हेर्नु है, त्यतिखेर मलाई के लाग्यो भने मेरो दाइ पो फटा हो कि क्या हो होइन, मेरो दाइले पो दिएन कि क्या हो। तर दाइको बानी त मलाई थाहा छ नि त, कति सोझो छ भन्ने कुरो, भाउजूको लागि कति के गर्दैछ भन्ने कुरो है। अनि अब त्यसपछि मैले एकचोटि फोन गरेर पक्का छैन त भने छैन, आनन्दले भनिदिनु भयो होइन। अब देला कि देला कि भनेर कुरा। अहिले पनि स्टिल मैले दाइलाई के भने भने त्यो पैसा फिर्ता नहुने हो के भन्दैछ त्यो मान्छेले भन्दाखेरि चाहिँ उसले भन्छ मिलाइदिन्छु भन्दैछ। मैले भने सबै साथीभाइहरू पीडित भइरहेको रहेछ यहाँ होइन, हामी पनि यसमा सामेल हुनुपर्छ, एक्लैले भन्दाखेरि सबै साथीभाइहरू पीडित भएको बेला हामी पनि जाउँ न भनेर मैले दाइ भाउजूलाई भन्दाखेरि होइन हुँदैन, हाम्रो केस झन् बिगारिदिन्छ भनेर कुरा गर्नु। अब बुझ्नुहुन्न नि त दाइ भाउजूले चाहिँ होइन, दाइले पनि बुझ्नु, झन् पीडामाथि पीडा बनाइदिने त्यस्तो गरिरहेछ होइन। अब मलाई चाहिँ पैसा आउँछ आउँदैन थाहा छैन, दिएको त हो, नदिकन दिएको भन्नु पनि सकिँदैन होइन, मनले मान्दैन हाम्रो चाहिँ, उसले चाहिँ आनन्दै लिएको छुइनँ भन्छ है। तर अरू पनि उहाँले त्यसरी नै गरिराख्नु भएको छ कसैलाई भने कमसेकम सम्पर्कमा आएर होइन सहयोग गरोस् भन्ने मेरो चाहिँ अनुरोध छ। धन्यवाद।
लिम्बू खापुङ उहाँसँग चाहिँ हामीले यसरी कागज पनि गरेको छौँ क्या, यो नेपाली तमसुक कागज यसरी गरेको छौँ। यो 6 लाख रुपियाँको
कसको यो चाहिँ?
यो राजेन्द्र उसँग गरेको, यो वैदेशिक रोजगारमा हामीलाई ठग्दाखेरि चाहिँ यो 7 लाख रुपियाँको छ।
अनि नामहरू छैन भन्न खोजेको।
नाम लेखेको छौँ, राजेन्द्र नै उसकै नाम छ।
को कोलाई ठगेको?
ए त्यो त अर्कोमा छ, अर्को हजुर माल्टा लग्छु भनेर।
त्यो चाहिँ विक्रमजी, त्यो चाहिँ माल्टा लान्छु भनेर यो कति सालको कुरा हो यो?
यो 74 सालको, यो चाहिँ 8 लाखको छ। अनि तपाईँको उहाँको के अरे साथीको एकाउन्टमा हालेको पैसाको स्लिप पनि छ हामीसँग।
भनेपछि त लगभग 10 वर्ष हुन आँटेछ।
9 वर्ष भयो, अब 10 वर्ष भन्दा नि केही फरक परेन। यसरी हामीले स्लिप लगेन।
यो बिचमा कसैलाई पनि उसले लगेन।
अनि यो केसमा म कुद्दै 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 गर्दाखेरि मैले जुन यो कति धेरैले चाहिँ हामीले यो खुल्ला राज धामी के अरे भारती भन्नेलाई एकाउन्टमा हालेको छौँ क्या हामीले पैसा, खुल्ला राज भारती भन्ने, हजुर
को भारती? खुल्ला राज।
खुला राज कि खुला?
खुल्ला राज, उसको नाममा चाहिँ मैले पक्राउ पुर्जी पनि ल्याएको छु। तर पक्राउ पुर्जी ल्याउँदा पनि अब प्रशासनबाट चाहिँ खासै अब वास्ता नगरेको 1.5-2 वर्ष भयो।
कति सालको
यो मान्छे चाहिँ कहाँको?
यो इटरीको मान्छे हो, 81 सालमा ल्याएको, 81 5 महिना 18 गते ल्याएको छु मैले पक्राउ पुर्जी।
के को नाम भन्नुभयो?
पक्राउ पुर्जी पनि आएको छ, पक्राउ पुर्जी पनि आएको छ।
खुल्ला राज भारती पक्राउ पुर्जी पनि आएको छ।
जस्तो उहाँ खापुङजीको खापुङसँग
वैदेशिक रोजगार विभागबाट हो तपाईँले?
उहाँको स्टाफ हो क्या यो मान्छे चाहिँ, यो मान्छे चाहिँ उहाँको स्टाफ हो।
वैदेशिक रोजगार विभागबाट आएको,
हजुर, वैदेशिक रोजगार विभाग काठमाडौँबाट नै ल्याएको छु मैले, यो पक्राउ पुर्जी पनि लिएर आएको छु।
तर समातिएन।
तर मान्छे समातिएन मान्छे। तर यो पक्राउ पुर्जी बनाउने पनि फेरि यो राजेन्द्र खापुङ नै हो। यहाँ जानु, यो ठाउँमा जानु, यसरी भन्नु, यसरी गर्नु, फल्नालाई भेट्नुदेखि लिएर सब कुरा मेरो हजुर आफू जोगिनुको लागि लास्टमा यो खुल्ला राज उयो के अरे भारतीलाई चाहिँ मोहरा बनायो।
आफू चाहिँ जोगिने भयो।
लास्टमा के भइदिएछ भने त्यसपछि यो मैले पक्राउ पुर्जी बनाइसकेपछि या अगाडि उसले आएर धम्काएर उसको घरमा गएर केटाहरू लिएर गएर बुढीलाई किडन्याप गरे शैली जस्तै त्यस्तै बनाएर उसको बुढीको नाममा भएको जग्गा आफन्त कसै छोरी मान्छेको नाममा नामसारी गराएको छ। मनकुमारी खापुङ 11 धुर जग्गा
यो मान्छेको चाहिँ ठेगाना चाहिँ कहाँ रहेछ दाइ ठ्याक्कै?
भारतीको नामको चाहिँ जग्गा
भारतीको इटरी हो।
अनि यो राजेन्द्र खापुङ
राजेन्द्र खापुङको पहाड चाहिँ मलाई थाहा भएन, यहाँ बसाइ चाहिँ 15 हो, तेह्रथुम रहेछ।
15।
हजुर, अहिले बसाइ चाहिँ यहाँ स्थायी अस्थायी के भन्नु, अब यस्तो मान्छेको भरै हुँदैन नि, घरि कहाँ बसिदिन्छ घरि कहाँ बसिदिन्छ।
अनि यो राजेन्द्र खापुङ भन्ने मान्छे अहिले कहाँ हुनुहुन्छ?
अहिले त कन्ट्याक्टमा छैन। मैले त 4-5 दिन अगाडि कन्ट्याक्ट गर्दाखेरि चाहिँ काठमाडौँ छु भनेर मलाई चाहिँ ढाँट्यो।
अघि क्याम्पमा मेडिकल पनि छ के भन्नुभयो?
त्यो त उसको बहाना हो नि सबै।
होइन, हिजो मलाई कन्ट्याक्ट गर्नु भएको थियो बेलुका 5 बजी भेटौँ भनेर। हिजोसम्म चाहिँ यहीँ नै हुनुहुन्थ्यो। मलाई त्यो कफी स्टेसनमा बोलाउनु भएको थियो, म गइनँ होइन।
फोन सम्पर्कमा चाहिँ हुन्छ।
होइन, हिजो जब मैले भोइस मेसेज पठाएँ नि अस्तिको दिन, त्यहाँदेखि चाहिँ मलाई कन्टिन्यू गरेको हो कि, नत्र गर्नु भएको थिएन कि। त्यहाँबाट गरेर मलाई हिजो भेटौँ त्यहाँ भन्नुहुन्थ्यो कि हामी आफ्नै ठाउँको मान्छे मिल्नुपर्छ, यसरी हुँदैन भनेर भन्नुभयो क्या उहाँले।
भन्नुको अर्थ यो बाहिर भाग्नु भएको चाहिँ छैन।
छैन, यहीँ नै हुनुहुन्थ्यो हिजोसम्म चाहिँ, हिजो बेलुका 5 बजीसम्म चाहिँ यहीँ नै हुनुहुन्थ्यो कि।
अनि तपाईँहरू
तपाईँले भेटेको त होइन, त्यही भोइस मेसेज
भोइस मेसेज होइन, मलाई फोन गरेर आउनु तपाईँ यो कफी स्टेसनमा भनेर बोलाउनै भएको हो क्या। अघि बिहान चाहिँ उहाँको दिदीहरू मलाई भेट्नु आउनु भएको थियो, मेरो दाइकोमा जानुभएको रहेछ, अनि म नम्बर थिएन चाहिँ। त्यस पछाडि म यहाँ मेरो मान्छेलाई भेट्नु कफी स्टेसन गएको थिएँ, उहाँहरू त्यहाँ भेट भयो क्या उहाँको दिदीहरूसँग चाहिँ।
तर उसँग चाहिँ भएन।
उसँग छैन, उसँग छैन।
जसरी तपाईँहरूलाई एउटा अब ठगिएको त भन्नु,
यो त अनि कस्तो
इलाका प्रशासन कार्यालय धरानमा पनि हाम्रो निवेदन छ, जिल्ला प्रशासन कार्यालयमा पनि हाम्रो निवेदन छ, एसएसपी कार्यालय प्रशासनमा पनि हाम्रो निवेदन छ।
त्यो निवेदन उप चाहिँ केही भएन।
केही भएन। अनि त्यही अब त्यहाँबाट हाम्रो चाहिँ सुनाइ नभइसके पछाडि हामीले यसरी चाहिँ मिडियामा आउनु बाध्य भएको हामी।
त्यहाँ चाहिँ के भन्नुभयो तपाईँहरूलाई?
प्रमाण छैन भन्ने खालको कुरो गर्नुहुन्छ।
अनि यो चाहिँ प्रमाणहरू।
यो चाहिँ अब हाम्रो वैदेशिक रोजगारको प्रमाण भयो।
खै यहाँ भन्न कस्तो प्रमाण चाहिने उहाँहरूलाई?
अब उहाँहरूको चाहिँ ह्यान्ड टु ह्यान्ड दिनुभएको कारणले गर्दाखेरि चाहिँ
10 लाख फर्काइन्छु भनेको भोइस रेकर्डसम्म चाहिँ छ मसँग होइन, त्यतिसम्म छ।
दाइको चाहिँ कस्तो भयो भने अब त्यो लागु औषध सम्बन्धी भएको कारणले उसले झन् त्यो मौकामा चौका पायो क्या। जस्तै उहाँ सरको सेम त्यही खालको केस भयो क्या।
क्रिप्टो भयो।
अब पीडितलाई झन् पीडित बनायो नि त उसले त, गर्ने चाहिँ केही पनि होइन, उल्टै त्यहाँको भित्रको मान्छेलाई गएर उचाल दिने, फल्ना मान्छेसँग यसरी बोल, अर्को सिमबाट के के म्यासेज पठाउनु लगाइदिने, त्यस्तो खालको पनि खेल गरेको छ क्या त्यो मान्छेले यो केसमा भने।
अब यस्तो भइरहेछ होइन, यो विभिन्न ठाउँमा जानुभयो, प्रशासनमा जानुभयो, उजुरी निवेदन सबै गर्नुभयो।
दाइको केसमा हजुर।
अब तपाईँहरूको अर्को फर्दर स्टेप चाहिँ के गर्ने विचार छ तपाईँहरूको यो चाहिँ यो असुली गर्नुको लागि?
अब असुली गर्नु त यस्तो छ, अब यो प्रेस मिट गऱ्यौँ हामीले, प्रेस मिट पछि पछि भनेको अब हेलो सरकारमा एकपल्ट हामी फेरि जान्छौँ, त्यहाँबाट पनि केही विकल्प भएन भने सोच्नुपर्ने हुन्छ, हामी सरसल्लाह गर्छौँ बसेर
कोही हामी
तर
छलफल गरेर।
जस्तै पीडित हुनुहुन्छ
यो एउटा विषय त 9 वर्ष अगाडिको कुरा छ होइन, कि यत्रो वर्ष चाहिँ किन चुप लगाएर
हजुर होइन सुन्नु नि, उसलाई त मैले उहाँले भने जस्तै बुद्ध चोकमा भेटेर कारको चाबी पनि खोसेको छु, इलाका आइज भनेर गए, इलाकामा के को आउँछ, अनि भरे कसलाई पठाउने कसलाई पठाउने, अब चिनेको दाजुभाइहरू आउने, भाइहरू आइदिने, दाइ छोडिदिनु नि हामी छौँ, अब कुरा गरेर मिलाएर जाउँ, त्यसरी त्यसरी नै टाढिएको हो क्या। एकपल्ट त्यो इन्टासर बाइक होला होइन, उसको इन्टासरको एभेन्जर, त्यो बाइक पनि खोजिदिएको मैले।
एभेन्जर।
एकपल्ट बुलेट इलाकाभित्रै रोकेर मैले भित्र लगेर चाबी पनि दिएको, इलाकाले चाबी पनि लिनु मानेन, तर उहाँहरूलाई पनि कार्य त्यही होला, निवेदन सिवेदन केही चाहिने होला। अनि पछाडि फेरि त्यही तरिकाको साथीभाइहरू आयो, बसौँ भन्यो, 2-4 घन्टा। अब बिहान 8 बजे इलाकामा भेट भएको मान्छे बेलुका 8 बजीसम्म बस्दा पनि ए के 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 बाहना गरेर दुनियाँ, अनि यस्तै खालको तपाईँलाई यो बाटो देखाइन्छु त्यो बाटो देखाइन्छु, यसरी जानु, तपाईँलाई पनि म सहज गरिदिन्छु, त्यो फल्ना ठाउँमा जानु या मान्छेलाई भेट्नु, ए यस्तो मजाले खेलाइदिने क्या मान्छेलाई त नि।
भनेपछि आज तपाईँहरूले यो पत्रकार सम्मेलन गर्नुको कारण चाहिँ अब आइन्दा अझै अरू पनि चाहिँ यो मान्छेबाट नठगियोस् भनेर मात्रै हो, तपाईँहरूको चाहिँ फिर्ता आउनुपर्छ भन्ने कुराहरू
अरू पनि नठगियोस् नठगियोस् नठगियोस्। अब यो चाहिँ कानुनले दिने कुरा हो।
हो,
भोलिको दिनमा हामीले अब मुद्दा लड्नुपर्ने हुन्छ, हरेक कुरा गर्नुपर्ने हुन्छ। अब कति साथीभाइ दाजुभाइलाई त थाहा पनि छैन। मैले जब यो काठमाडौँ गएर 3 पल्ट जाँदाखेरिको यो पक्राउ पुर्जी लिएर आउँदाखेरि त मैले त धेरै कुरामा केही मात्रा चाहिँ अनुभव बटुलेको छु। त्यो भएको कारणले हामी एकपल्ट फेरि सल्लाह गरेर यो जस्तै दाईहरूको साथीहरूको पैसा चाहिँ त्यसलाई चाहिँ कसरी लिएर जान सकिन्छ हामीले। अब उहाँहरूको त केही कानुनी रूपमा त केही पनि देखिँदैन नि त।
आधार छैन।
त्यो कारणले गर्दाखेरि अलिकति समस्या हुन्छ। अब मौखिक रूपमा नै उहाँले ल्याइदिनु भयो भने उहाँलाई चाहिँ यो अब एउटा सुझाव स्वरूप पनि हो। उहाँले व्यवहार मिलाउनु भयो भने त भोलिको दिनमा राम्रै हुन्छ नि त। तर व्यवहार मिलाउनु भएन भने त भोलि धरानमा अरू व्यक्तिहरू ठगिनु पाएन नि त। धरानमा त ठगै ठग मात्रै छ, सहकारीले ठग्ने, केले ठग्ने, केले ठग्ने। हुन त व्यक्ति पनि एउटा व्यक्ति स्थायी बसोबास पनि होइन उसको, यहाँ अस्थायी बसोबासको मान्छेले आएर धरानभरि धरानको युवाहरूको यत्रो पैसा बम्बर लुट गरिदिइरहेको छ।
एकैछिन ल, यहाँ पत्रकार सम्मेलनमा छु कि,
हजुर, उहाँले आफ्नो मान्छे छ मेरो प्रहरीमा छ कहाँ कहाँ छ भन्नुभएको त्यो को कसको नाम उहाँले लिनुभएको थियो त्यो भन्न मिल्दैन?
एकैछिन यहाँ पत्रकार सम्मेलनमा छु कि, एकैछिन ल।
त्यसमा चाहिँ म पर्दिनँ। मलाई चाहिँ त्यो उहाँ के अरे मुद्दा फाँटको के अरे यो वैदेशिक रोजगारकोमा चाहिँ फल्ना इन्सपेक्टरलाई गएर भेट्नु, उहाँले सबै कुरा बुझाउनुहुन्छ, त्यही अनुसारले कागज बनाउनु, अनि बाहिर यति नम्बर कोठा छ त्यो कोठामा गएर भेट्नु, फल्नाले सबै तपाईँको डकुमेन्ट बनाइदिन्छ भनेर चाहिँ मलाई पठाएको।
यो त आफू बच्ने बाटो सरस्वती बुझी गयो त।
उसले त्यो चाहिँ मलाई पनि युज गरेर अनि उसको बाटो खुल्ला बनाएको हो क्या।
अहो, त्यो त बुझिरहेको।
अब पैसा उस के अरे खुल्ला राजधानी के अरे उयो भारतीकोमा हाल्नु लगाएको छ, तर भोलिपल्ट पर्सिपल्ट गएर यिनीहरू यस्तो पनि भएको छ तपाईँको। हामी इन्डियामा गएर इन्टरभ्यू दिएको, त्यसपछि नेपाल आयौँ, मेडिकल गऱ्यौँ, मेडिकल गरिसकेपछि यिनीहरू सिसिएल गयो क्या दुईजना, के अरे प्रसाद राई र यो खापुङ गयो,
प्रसाद भनेको
एउटा यता मधेसतिर गएको छ, उनीहरूको त्यो स्टाफ हो क्या प्रसाद राई भन्ने चाहिँ, उसलाई पनि फसाएको छ, उसलाई पनि सेम यो खापुङलाई जस्तै केस हो, दोहोऱ्याइ तेह्राइ लिएको छ यो केसले।
ए
अब जुन यो मेरो स्लिप त उतै राखेको छ नि त वैदेशिक रोजगारमा, त्यहाँबाट पनि उसले पैसा उठाइसकेको होला हुनसक्छ क्या, त्यस्तो खालको मान्छे। अब ब्याङ्कमा जाने यो स्लिप मागिदिने, हामीसँग ओरिजिनल छ र पनि उसले त्यहाँबाट यो यस्तो मिलिसकेको अब मिलाउनुको लागि भनेर म सबै गर्छु भनेर अब ब्याङ्कमा पनि के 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 त्यहाँ अब ललाइ फकाइ के गरेर त्यसरी निकालेर पनि गरेको रहेछ क्या।
माल्टाको
माल्टामा त तपाईँको 3 वर्ष जेल बस्नुको कारण पनि यही हो। हामीले चाहिँ कस्तो भइदियो भने हामीलाई चाहिँ अब धरानको भएको कारणले गर्दाखेरि उसले दिन्छु तपाईँहरू केस नहालिदिनु, हामी पछि आएर के अरे म निस्किसकेपछि मिलाउँछु मिलाउँछु भनेर हामीले चाहिँ केस नहालेको। केस नहाल्नेमा हामी लगभग लगभग 21जना पर्ने रहेछौँ। कति भाइहरू त सबै विदेश गइसकेको छ, अहिले यहाँ हामी भएको भनेको त्यो 8-9 जना छौँ। अनि यो कागज पनि यही केसमा हो जेल परेको, वैदेशिक रोजगार यो कालो बन्जर कता कता इटहरीतिर केटाहरूले हालेर 3 वर्ष जेल बसेको।
3 वर्ष चाहिँ म यही केसमा जेल पनि परेको, वैदेशिक रोजगारको ठगी।
अघि उहाँले भन्नुभयो नि 3 वर्ष जेल बसेको भनेर, यही केसमा बसेको, यो सिसिएलमा पठाउने भनेर यही केसमा। अनि त्यो उहाँ त्यहाँ पुगिसकेपछि लगभग लगभग अब यिनीहरूको पार्टनर पछि अब त्यो सबै कुरा बिग्रिँदै गइसकेपछि एकअर्कामा खोलाखोल भएको थियो क्या। अनि कति लगभग लगभग 4-5 हजार डलर चाहिँ त्यो कालेहरू आएको थियो, कालेहरूलाई दिएपछि चाहिँ यो दुइटालाई लात हानेर खेदेको रहेछ क्या त्यहाँबाट। अब उनीहरूले पैसा पायो, त्यसपछि त्यो भिसा सिसा पनि दिएन, अनि खेदिएपछि चाहिँ यिनीहरू फेरि यहाँ आएर अनि 2 महिना 3 महिना 6 महिना, म त एक्लै पनि गएको नि, अफिसमा गएर तोडफोड गरिदिनु खोजेको, अब चिनेको मान्छे आइदिन्छ, भाइ नगरिदिनु प्लिज भनिदिन्छ, के गर्नु अप्ठ्यारो। अब उनीहरू त्यो फाल्टो मान्छेको अनुहार हेर्दा पनि चुप लगाएर बस्दिनु भन्ने, लु हप्ता दिनमा दिन्छु भनिदिने, 15 दिनमा दिन्छु भनिदिने, कन्ट्याक्टमा नबस्दिने, त्यतिसम्म भएको।
तपाईँको चाहिँ कति
मेरो त 1 लाख हो, 1 लाख लगायत अब हाम्रो त 21 लाख भनौँ न, यो भाइहरू यहीँ छ, अब यहीँ छ केटाहरू अरू,
माल्टाको लागि चाहिँ
टोटल कति भएछ तपाईँहरूको होइन यो
हाम्रो 21 लाख छ जम्मा।
21जना
सबै?
सबै गर्दाखेरि त दाइको 30 के अरे 28 भनेपछि
तपाईँहरू यो भेला हुनु भएको छ नि, ए फल्ना फल्नाको यति यति भनेर लिस्ट बनाइसक्नु भएको छ होइन?
हजुर
एकपल्ट वाचन गर्नु न बरु सर र फल्ना फल्नाको यति यति भनेर चाहिँ हुँदैन।
यहाँ लेखेर दिएको छ यहाँनिर दाइ, खै दाइ यो यो माथि लेखिदिनु भएको छ सर, सबै सरहरूले।
सरले लेखिसक्यो
म वाचन गरेँ ल।
यता।
ल
सुचिन राईबाट 28 लाख रुपियाँ, आशिष राईबाट 5 लाख रुपियाँ, अशोक राईबाट 10 लाख रुपियाँ,
9 लाख, 9 लाख।
9 हो, 9 लाख, यहाँ 10 लाख लेखेको रहेछ, 9 लाख रुपियाँ।
9 हो।
अनि दिवस मगर 1 लाख, प्रकाश मगर 1 लाख, सुशान्त थापा मगर 1 लाख, सुमित मगर 1 लाख, लोकराज मगर 1 लाख, वीरेन्द्र नेउपाने 1 लाख, दिवस थापा 1 लाख, दिपेश श्रेष्ठ 1 लाख, किशोर राई 1 लाख,
दिपेन्द्र
दिपेन्द्र थापा मगर 1 लाख,
अजय तामाङ, अमृत श्रेष्ठ, रणबहादुर
अजय तामाङ 1 लाख, अमृत श्रेष्ठ 1 लाख, रणबहादुर मगर 1 लाख, रामबिक 1 लाख।
राम।
अनि म पनि भइहालेँ त्यसमा।
अहिलेसम्म थाहा भएको।
थाहा भएको होइन केटाहरू त यो हामी 21 जनामा अरू केटाहरू त सबै विदेश छ नि, विदेश भएको।
टोटल कति भयो सर?
तपाईँको 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 14 14 10 24 24 र
दाइको
28 46
तपाईँको पनि जोड्नै त
46 46 46 5
51।
51।
51 52, मेरो सहित 52 52। अनि तपाईँको कति अब उहाँ भाइको चाहिँ उसकै नाममा छ क्या, खापुङकै नाममा छ, राजेन्द्र खापुङकै नाममा छ।
रसिद पनि छ खापुङकै।
दिन्छु दिन्छु, हामी मिटिङ बस्दा पनि ल म उहाँलाई चाहिँ बुझाइदिइहाल्छु, तपाईँ यता के अरे पौडा पुर्जीको तयारी गर्नु नि भनेर यसरी 4-5 पल्ट बसिसकेको छु मिटिङ। कति पर्खिने क्या, पर्खिनु नि एउटा सीमा।
तपाईँहरूलाई चाहिँ उहाँले किन यस्तो गर्नुभयो जस्तो लाग्छ? के गर्नुहुन्छ यो पैसाले, केही त्योहरू थाहा पाउनु भएको छ?
अब त्यो त उसको गोजीमा छिरिसकेपछि त हामीलाई थाहै हुँदैन के गर्छ कसो गर्छ, उसको पर्सनल उयस म्याटरमा गइहाल्यो। तर यति सोकिङ हो क्या त्यो मान्छे चाहिँ। अब कति अब गाडीहरू पनि चेन्ज गरिराखेको हुन्थ्यो, के गरिराखेको हुन्थ्यो। हामी चाहिँ अब काम भइदियो भने किन उसको भित्री कुरामा किन जाने भन्नेमा मात्रै रोकिएको हो क्या। 1.5 वर्षसम्म त हामीले पर्खेको उसलाई, तर पनि पछि जब अफिस बन्द भइसकेपछि चाहिँ अब फेरि एक त कस्तो भइदियो भने हामी वैदेशिक रोजगारमा जाने युवाहरूलाई चाहिँ के भइदियो भने भोलि कतैबाट काम बनिहाल्यो भने किन गएर लफडा गरिदिने। मैले त 2-3 पल्ट गर्नु खोजेको, अब हाम्रै साथीभाइहरूले अब त्यहाँ अफिसमा आइदिने, रोकिदिने, छेकिदिने भएर चाहिँ अलिकति समस्या। अनि अलिकति हामी फेरि एकै ठाउँको नभएर पनि हो क्या, जस्तै एक हाराको मात्रै गडाङगुडुङ भइदिएको भए जे पनि गर्नु जे पनि हुन्थ्यो। अब 8 मधेसतिरको इटहरीतिरको तल्लो भएको चाहिँ धेरै केटाहरू थियो क्या, हामी यता भनेको त्यही 21 जना मात्रै हो।
भनेपछि अझै ठगी भएको त मान्छेहरू अझै छन्।
अझै छ,
अझै बाँकी छन् बजारमा।
छ, अझ अझ पनि छ।
धेरै छ।
सुजिन सरलाई एउटा बाहिर बजार जस त्यति दिएर पनि
मिलाएर चाहिँ
स्वच्छता भनेको के हो?
तपाईँहरूले चाहिँ उसलाई युके पनि लान्छु, छोरा बनाएर भाइ बनाएर भन्नुभएको।
यो चाहिँ के हो?
हो त भनेको हो।
होइन,
अब उसले त अब के भन्छ भने म यो केसमा संलग्नै छुइनँ, मलाई थाहै छैन।
तथ्य तथा गुणस्तर सम्बन्धी सरोकार समाधानको उपाय।
छ यदि तपाईँहरूसँग प्रमाण छ भने प्रमाण ल्याउनुहोस् भन्छ।
भनिराख्नु
लास्टमा 28 27 लाख 80,000 दिइसकेपछि 20,000 क्यास नपुग्दाखेरि क्युआर गरिदिन्छु भनेर नमानेपछि यस्तो मान्छेको नियत कस्तो होला तपाईँहरू आफै विचार गर्नु होला।
पर्दैन अब सबै सकिँदैछ।
यस्तो धेरैलाई ठगिएको छ, धेरैलाई फसाएको छ। अब केही दिनपछि फेरि अर्को प्रेस मिट हुँदैछ, धेरैलाई ठगिएको छ। उहाँहरूको केही नमिलेको कारणले अहिले तुरुन्तै आज आउनु सक्नु भएन, आउनुहुन्छ केही दिनपछि आउनुहुन्छ उहाँ।